सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। कान्तिपुर दैनिकमा संवादहीनता अन्त्य, सरकार दल र जेनजीका एजेन्डा एकै मञ्चमा शीर्षकमा खबर छापिएको छ भने प्रतिनिधि सभा विघटन र सरकार गठन विरुद्ध सर्वोच्चले दिएन अन्तरिम आदेश, प्रधानमन्त्रीमा नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध 16वटै रिटलाई एउटै इजलासमा राखेर सुनवाई, एक साताभित्र लिखित जवाब पेश गर्न आदेश शीर्षकको अर्को खबर छ। त्यसैगरी 53 मृतकका परिवारलाई राहत, 2517 घाइते मध्ये 13 जना अझै उपचाररत शीर्षकमा आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ। कान्तिपुर दैनिकपछि अब आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा सुनकोशी मरुनी डाइभर्सन आयोजना सुरुङ बनिसक्यो, बाँध निर्माण सुस्त शीर्षकमा खबर छ। त्यस्तै राजनीतिक संवादमा कंग्रेस, एमाले र जेनजी ओलीको प्रस्ताव, प्रतिनिधि सभा पुनर्स्थापना, जेनजी सहितको सरकार शीर्षकमा अर्को खबर छ। त्यस्तै युवा उमेरमै मस्तिष्कघात शीर्षकमा खबर छापिएको छ भने पृथ्वी तात्दा हरेक मिनेटमा एकजनाको मृत्यु शीर्षकमा आजको नागरिक दैनिकमा खबर छापिएको छ। नागरिक दैनिकपछि आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा कभर स्टोरीको रूपमा डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल विवाद, उद्योगी नतिर्ने, प्राधिकरण पछि नहट्ने शीर्षकमा कभर स्टोरी छापिएको छ। त्यसैगरी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अन्तरिम आदेश दिन अस्वीकार, लिखित जवाब माग शीर्षकमा अर्को खबर छ भने कंग्रेसमा नियमित कि विशेष महाधिवेशन शीर्षकमा खबर छापिएको छ। ट्रम्पलाई कोरियाको सर्वोच्च सम्मान शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा खबर छापिएको छ। अन्नपूर्ण पोस्टपछि अब आजको नयाँ पत्रिका हेरौँ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा दल र जेनजी पहिलो पटक संवादमा, आसन्न निर्वाचन र जेनजी आन्दोलनका माग सम्बोधनका लागि सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिबीच संवाद थालनी भएसँगै आवश्यक साझा धारणा बनाउने प्रारम्भिक आधार तयार शीर्षकमा खबर छापिएको छ। चुनावका लागि आयोगले माग्यो 7 अर्ब 81 करोड बजेट माग सहितको आयोगको प्रस्ताव। अर्थ मन्त्रालयमा अङ्क घटाएर निकासा गर्ने पक्षमा अर्थका अधिकारी शीर्षकमा खबर छापिएको छ। त्यसैगरी प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार विरुद्ध आएन अन्तरिम आदेश, देखिन थाल्यो मन्था चक्रवातको असर, आजभन्दा भोलि धेरै ठाउँमा वर्षा र हिमपात, कोशीको तराई र मधेसमा ठूलो वर्षाको सम्भावना शीर्षकमा खबर छ भने 40 वर्षदेखि पर्यटक डोर्याउँदै गोपाल शीर्षकमा आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा खबर छापिएका छन्। अब आजको नयाँ पत्रिकापछि हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा सर्वोच्चको कटघरामा कार्की सरकारको वैधता, 7 दिनभित्र जवाब पेश गर्न आदेश शीर्षकमा खबर छ। राजनैतिक दल र जेनजी प्रतिनिधिसँग सरकारको छलफल, निर्धक्क भएर चुनावमा लाग्न प्रधानमन्त्री कार्कीको आग्रह। मुलुकलाई निकास दिन फेरि सर्वपक्षीय सरकारको प्रस्ताव। राष्ट्रिय सभा निर्वाचन आगामी माघ 11 गते, राष्ट्रपति पौडेलको कतार भ्रमण स्वीकृत शीर्षकमा आजको हिमालय टाइम्सले खबर छापेको छ। हिमालय टाइम्सपछि अब आजको सौर्य दैनिक हेरौँ। सौर्य दैनिकको पहिलो पृष्ठमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, पुनर्स्थापनाको सम्भावना कमजोर, तत्कालका लागि जोगियो सरकार शीर्षकमा खबर छापिएको छ। मन्त्रीपरिषदको निर्णय, 11 माघमा राष्ट्रिय सभाको निर्वाचन, सांसदहरूको सुविधा कटौती शीर्षकमा अर्को खबर छ। सरकारलाई जेनजी प्रतिनिधिले भने चुनाव भनेर मात्रै हुँदैन, मुख्य माग सुशासन हो। माओवादीसँग एकता सहज हुने गरी अध्यक्ष नेपालको प्रतिवेदन, इनरुवा पुणिया र लम्की बरेली अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्झौता, नेपालको विद्युत व्यापारमा महत्त्वपूर्ण खुट्किलो शीर्षकमा आजको सौर्य दैनिकमा खबर छापिएको छ। सौर्य दैनिकपछि अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा एमालेमा लाग्यो महाधिवेशन, विद्या अघि सार्दा नेतृत्व हस्तान्तरणकै मुद्दा ओझेल, चुनाव मात्रैमा जेनजीले चित्त नबुझाउने, वैधताको कसीमा सरकार शीर्षकका खबर छन् भने वैदेशिक रोजगार विशेष अन्तर्गत मलेसियाको घुमाउरो सिन्डिकेटप्रति नेपालमा चौतर्फी विरोध, बङ्गलादेशमा म्यान पावर छनौटको प्रक्रिया सुरु शीर्षकमा आजको मध्याह्न राष्ट्रिय दैनिकमा खबर छापिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।